दर्शक महानुभाव, एकजना आशिका तामाङलाई पक्राउ गरेर यो सरकारले कुनै पनि बहादुरी काम गरेको छैन, बरु अन्याय र अत्याचार गरेको छ। किनभने एकपटक यो दृश्य हेर्नुहोस्। यो दृश्य अरू कहीँको नभएर विश्वकै प्रसिद्ध धार्मिक स्थल पशुपति क्षेत्रको हो। पशुपति विकास कोष गेट अगाडि दर्जनौं कर्मचारीहरूलाई पशुपति विकास कोषका हाकिमहरूले यतिसम्मको दुःख दिएका छन् कि उहाँहरूका कुरा सुन्ने हो भने तपाईँ हामी सबैको आँखाबाट आँसु रसाउँछ। जब म त्यो ठाउँमा पुगेर उहाँहरूका कुरा सुने, त्यसपछि यो सरकार र पशुपति विकास कोषका हाकिमहरूप्रति यति धेरै रिस उठ्यो कि त्यो म तपाईँलाई जति सेयर गरे पनि कमाइ हुन्छ। आज यिनै गरिब दुखी पीडित कर्मचारीहरूको दुःख देख्न नसकेर आशिका तामाङ त्यो ठाउँमा पुगिन्। अहिलेसम्म कुनै राजनैतिक दल, कुनै राजनीतिक दलको भातृ संगठन, कुनै सामाजिक अभियन्ता यो ठाउँमा पुगेर यिनै कर्मचारीको पक्षमा बोलेको रेकर्ड थिएन। यिनै गरिब दुखीको पक्षमा बोल्दै गर्दा केही दुर्व्यवहार हुन पुग्यो र आज आशिका तामाङले बोलेकै भरमा कानुनी कटघरामा उभिनु परेको छ र प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको छ। साँच्चीकै आशिका तामाङलाई पक्राउ गर्दै गर्दा यो सरकारले यी दर्जनौं कर्मचारीहरूलाई जसले अन्याय र अत्याचारपूर्ण व्यवहार गरेको छ, जसले कानुन विपरीत आज महिनौदेखि गहत्यार निकालिएको छ र दुःख दिएको छ, ती पशुपति विकास कोषका हाकिमहरूलाई, ती बडेमान हाकिमहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउनु पर्दैन कि तिनीहरूलाई कानुन लाग्दैन कि यी गरिब दुखी जनतालाई न्याय दिनु पर्दैन? आशिका तामाङलाई त ठिक छ, कानुनी कटघरामा उभ्याइसकेको छ, तर आशिका तामाङलाई कानुनी कटघरामा उभ्याउँदै गर्दा यी गरिब दुखी जनतालाई चाहिँ न्याय दिनु पर्दैन कि यिनीहरूलाई कानुन लाग्दैन पशुपति विकास कोषका हाकिमहरूलाई जसले अदालतको आदेश समेत मानेका छैनन्? तपाईहरुले एकछिनपछि भिडियोमा पनि देख्न सक्नुहुनेछ। यतिसम्मको अन्याय र अत्याचार गरेका छन् कि उनीहरूलाई टेर पुछर लगाएका छैनन्। कानुनले आदेश दिँदा पनि सुदैन यिनीहरूलाई, उनीहरूलाई कुनै पनि कानुन लाग्दैन। दर्शक महानुभाव, यतिसम्मको बडेमान हाकिम बनेका छन् कि जो कोही पनि अचम्म पर्छ। एकजना आशिका तामाङलाई पक्राउ गर्दै गर्दा यी बडेमान हाकिमहरूलाई कानुनी कटघरामा नउभ्याउँदा सरकार कतै तानाशाही बाटोमा त लागेको होइन भनेर आज जनताले प्रश्न गर्न थालेका छन्। तानाशाहको अरू कुनै पनि अर्थ होइन, जो गरिब दुखी जनताको विपक्षमा र हुने खाने सामन्ती शासकको पक्षमा उभिन्छ त्यही नै तानाशाही हो। दर्शक महानुभाव, बाँकी यो भिडियो हेर्नुहोला अन्तिमसम्म। पशुपति विकास कोषका हाकिमहरूले कस्तो किसिमको अन्याय र अत्याचार त्यहाँका कर्मचारीले गरेका छन् तपाईहरु अचम्म मान्नुहुनेछ र आशिका तामाङलाई रिस यस कारण उठेछ भनेर तपाईले सजिलै अनुमान गर्न सक्नुहुनेछ। बाँकी यो भिडियो हेरेर तपाईले लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो पेजलाई लाइक र फलो गर्न नभुल्नुहोला।
तारा तामाङ तीनजनालाई चाहिँ नियुक्ति पत्र दिनुभयो, 37 जनालाई नियुक्ति पत्र दिनु भएन।
हजुर।
त्यो विभेद भइसके पछाडि पुनः श्रमिकहरूले चाहिँ फेरि पनि उहाँहरूलाई चाहिँ नियुक्ति पत्रको कागज दिनको निम्ति उहाँहरूले फेरि सामूहिक रूपमा निवेदन दिनुभयो। तर निवेदन दिइसके पछाडि तीनजना बाहेक अरूलाई चाहिँ नियुक्ति पत्र दिनुको साटो चाहिँ उहाँहरूले चाहिँ नियुक्ति पत्र दिन्न भन्ने ढङ्गले गइसके पछाडि श्रमिकहरू चाहिँ श्रम विभागमा चाहिँ नियुक्ति पत्र, यो चाहिँ नियमित रोजगारीको क्षेत्र हामीले 6-7 वर्षदेखि काम गरिराखेको, यो चाहिँ सरसफाइ क्षेत्र नियमित क्षेत्रभित्र पर्छ, त्यसकारण हामीलाई नियमित रोजगारको चाहिँ आदेश गरी पाऊँ भनेर चाहिँ जब श्रम विभाग मिन भवनमा उहाँहरूले सामूहिक निवेदन दिनुभयो, त्यो निवेदन पश्चात चाहिँ पशुपति क्षेत्र विकास कोष र श्रमिक बीच दुईचोटि वार्ता भयो।
हजुर।
दुवैचोटि उहाँहरूले चाहिँ हामी उहाँहरूलाई नियुक्ति पत्र दिन्छौँ भनेर कागज गरेर आउनुभयो,
भन्नाले नियुक्ति पत्र दिन्छु भनिसक्नु भएको हो?
भनिसक्नुभयो। त्यो चाहिँ जब श्रम विभागमा कागज गरेर आउनुभयो, हामी चाहिँ यो चाहिँ यहीँ विकास कोषबाटै मिलाउँछौँ भनेर 15 दिनको समय शुद्ध त्यतिखेर यहाँको चाहिँ प्रशासन प्रमुख रेवती रमन अधिकारीले हस्ताक्षर गरेर आउनुभयो। तर उहाँहरूले त्यो दिनु भएन, त्यो बरु त्यो दिनु चाहिँ भएन, बरु के गर्न थाल्नुभयो भने त्यसपछि श्रमिकहरूलाई चाहिँ मुद्दा फिर्ता लिने र कुनै आउटसोर्सिङ कम्पनी मार्फत चाहिँ काम गर्नुपर्छ भनेर दबाब दिन थाल्नुभयो। श्रमिकहरूले मान्नु भएन। त्यो चाहिँ 2081 साल जेठको 18 गते उहाँहरूले चाहिँ एउटा आउटसोर्सिङ खुकुरी नेपाल कम्पनीमा चाहिँ कागजमा हस्ताक्षर गर्न र उहाँहरूले यो दिइराखेको कार्ड चाहिँ खोज्नलाईको निम्ति पनि उहाँहरूले प्रयत्न गर्नुभयो। त्यो चाहिँ कार्ड खोज्नलाई प्रयत्न गर्नुभयो, श्रमिकहरूले त्यो दिनु भएन।
कार्ड खोज्नलाई।
उहाँहरूले चाहिँ कागज माग्नु भएछ, हामीलाई यो कार्ड खोज्ने चाहिँ कसले आदेश दियो, त्यो चाहिँ कागज दिनुहोस् भनिसके पछाडि उहाँहरू ब्याक हुनुभयो। भइसके पछाडि 2081 सालको साउनको सायद 20-22 गतेतिर होला तलब आयो श्रमिकको, यो जेठ र असारको।
हजुर।
त्यो जेठ र असारको तलबमा चाहिँ खुकुरी नेपाल कम्पनी भनेर आयो। अनि अचम्ममा पऱ्यौँ, जो चाहिँ वैशाखसम्मको तलब, पशुपति क्षेत्र विकास कोषबाट खाइराख्नु भएको छ।
विकास कोषबाट आएन। हजुर।
तर जेठ असारको तलब चाहिँ खुकुरी नेपालबाट आइसके पछाडि त न पशुपति क्षेत्र विकास कोषसँग सम्झौता भङ्ग भएको छ, श्रमिकले राजीनामा दिएका छन्, न खुकुरी नेपाल कम्पनीसँग कसैले काम गर्छु भनेर सम्झौता गरेका छ, न खुकुरी नेपाल कम्पनी भन्ने यो पशुपति क्षेत्रमा आएको छ।
यस्तो पनि हुन्छ यो ठाउँमा?
त्यो भयो। त्यो भइसके पछाडि श्रमिकहरू चाहिँ श्रम कार्यालय टेकु जानुभयो। हामीलाई चाहिँ पशुपति क्षेत्र विकास कोषले तलब दिएन, चिन्दै नचिनेको नामबाट तलब आयो भनेर जवाब दिनुभयो। निवेदन दिइसके पछाडि अनि उहाँहरू के गर्न थाल्नुभयो भन्दा यहाँको सरसफाइ नाइके सन्तोष कार्की र चाहिँ महेश्वर राजवंशी लगाएर चाहिँ खालि खुकुरी नेपाल कम्पनीको त्यो फारम मात्र भराउन खोज्ने प्रयत्न गरियो। त्यो गरिँदा गरिँदा के भयो भने यता चाहिँ साउनको 21 गते फेरि पशुपति क्षेत्र विकास कोषबाट श्रम विभागमा पत्रचार भयो। रेवती रमन अधिकारीले हस्ताक्षर गरेर फेरि पत्रचार गर्नुभयो विभागमा। विभागले सोधेको थियो तैँले नियुक्ति पत्र दिस् कि दिनस्, के प्रगति भयो भनेर गर्यो। त्यो गर्दाखेरि चाहिँ उहाँले के लेख्नुभयो भन्दा 2081 सालको असार मसान्तसम्मको तलब चाहिँ हाम्रो कोषले भुक्तानी गरेको छ भनेर पत्रचार गर्नुभयो। तर पत्रचार गरिसके पछाडि फेरि भदौमा चाहिँ उसले एउटा निर्णय गर्यो विभागले। निर्णय कस्तो गर्यो भने पशुपति क्षेत्र विकास कोष मेरो श्रमिक हो भन्छ, पशुपति क्षेत्र विकास कोष मेरो श्रमिक भन्छ, श्रमिकले यहाँको स्यालेरी स्टेटमेन्ट बुझाएको छ त्यो विभागमा,
उहाँहरूले पाउनु भएको छैन, तर स्यालेरी स्टेटमेन्ट चाहिँ उता बुझायो विभाग।
होइन पशुपति क्षेत्र विकास कोषले तलब हालेको स्टेटमेन्ट चाहिँ विभागमा बुझाएको छ, अनि पशुपति क्षेत्र विकास कोषले आफ्नै मजदुर हो भनेको छ।
बुझाएको छ।
तर विभागले के निर्णय गर्यो भने नियुक्ति पत्र चाहिँ दिनै पर्छ, पशुपति क्षेत्र विकास कोष वा आपूर्तिकर्ता कम्पनी मार्फत भनेर लेखिदियो।
आपूर्तिकर्ता भन्नाले कसलाई बुझ्ने हामीले?
त्यो बुझेन, त्यसले अस्पष्ट लेख्यो। म अहिले तपाईँलाई डकुमेन्ट पनि देखाउँला। त्यो लेखिसके पछाडि हामी झन् अन्यलमा भयौँ। त्यसपछि हामी श्रम अदालत गयौँ। हाम्रो माग थियो यो नियमित प्रकृतिको रोजगारी क्षेत्र हो र हामीलाई नियुक्ति पत्र नदिई काम लाए बापत कारवाही पनि हुनु पर्यो र नियमित रोजगारको चाहिँ सम्झौता गर्न आदेश हुनु पर्यो भनेको उसले के गर्यो भन्दा रोजगार सम्झौता चाहिँ नदी चाहिँ काममा लाउन पाइँदैन भनौँ, तर जसले दिए नि हुन्छ भन्ने आशयले लेख्यो। अनि लेखिसके पछाडि हामी चाहिँ अदालत गयौँ, पुनरावेदन दर्ता गऱ्यौँ। त्यो दर्ता गरिसकेपछि फेरि पशुपति विकास कोष पनि एउटा अप्ठ्यारोमा पर्यो। जसले पनि नियुक्ति पत्र त दिनु पर्यो नि त, होइन?
अदालत पुगिसकेपछि।
विभागकै निर्णयमा पनि कि त कम्पनीले दिनु पर्यो, कम्पनीले दिनु कम्पनीसँग मजदुरको रोजगार सम्झौता छैन, आफूले कि त आफूले दिनु पर्यो भने चाहिँ ऊ पनि पुनरावेदन गयो, पशुपति क्षेत्र विकास कोष पनि पुनरावेदन गयो। त्यही बिचमा हामीले यहाँ ब्यानरमा लेखेका छौँ, कार्यकारी प्रमुखको आदेश भन्दै महेश्वर राजवंशीले चाहिँ खाली कागजमा सिग्नेचर गराउन खोज्नुभयो श्रमिकलाई।
खाली कागजमा केही पनि नलेखेकोमा।
खाली कागजमा के भन्नुभएछ भने उहाँहरू यहीँ हुनुहुन्छ, सोद्धा हुन्छ, मन्दिर भत्काउनु पर्यो, मुचुल्का उठाउनु पर्यो, कार्यकारी सरको आदेश छ, यो चाहिँ खाली कागजमा अहिले सिग्नेचर गर भनिसकेपछि उहाँहरूले मान्नु भएन र भोलिपल्ट बिहान सबैजना जम्मा भएर बोलाउनु भएछ। हिजो कहाँ साइन गर्ने भने हामी साइन गर्छौँ, पढेर त साइन गर्न पाउनु पर्यो नि त, ल्याउनुहोस् भनेपछि उहाँहरू यो हिजोको कुरा छोडिदिनुहोस् भनेर लागे पछाडि हामी माथि हामीलाई चाहिँ शङ्का लाग्न थाल्यो।
एकदमै।
दैनिक सुपरभाइजरहरू खुकुरी नेपाल कम्पनीको फारम बोकेर बस्छ, भर भन्छ,
होइन, यो पशुपति विकास कोषभित्र चाहिँ खुकुरी नेपाल कसरी छिर्यो?
त्यो चाहिँ अब थाहा छैन, किनभने उहाँहरूलाई खुकुरी छैन,
तपाईँलाई जानकारी छैन अहिलेसम्म, कसैलाई पनि जानकारी छैन।
उहाँहरूलाई काम लगाएको नि छैन, उहाँहरूले फारम भरे नि छैन, उहाँहरूलाई थाहा छैन, त्यो तलब आएपछि मात्रै थाहा पाएको क्या।
खुकुरी नेपालको स्टेटमेन्ट आयो, तपाईँहरूलाई तलब आयो।
तलबमा आउँदाखेरि मात्र थाहा भएको छ। अनि त्यस पछाडि हामीलाई एउटा शङ्का लाग्यो। अनि हामीले के गर्यौँ भन्दा यो पशुपति क्षेत्र विकास कोषले श्रमिकमाथि दबाब दिन थाल्यो भनेर आदेश माग्न हामी अदालत गयौँ। यो चाहिँ सायद मङ्सिरको 8 गते होला।
हजुर।
अनि अदालतले झिकायो दुवै पक्षलाई 19 गते, र 19 गते दुवै पक्षको बहस सुनेपछि अहिले यो मुद्दाको अन्तिम किनारा न दुवै पक्ष पुनरावेदन छ, यो मुद्दाको अन्तिम किनारा नलाएसम्म चाहिँ दबाब नदिनु भनेर अन्तर्कालीन आदेश जारी गर्यो 19 गते। त्यस पछाडि के हो भन्दा पुसको 1 गते सदाझैँ उहाँहरू काम गर्न आउनुभयो। अनि यहाँ मन्दिरमा काम गर्ने चाहिँ दुई सिफ्ट छ, एउटा बिहान 3 बजेदेखि गर्नुपर्छ, एउटा चाहिँ 10 बजेदेखि। 3 बजे काम गर्न आउनेहरूले चाहिँ 6 बजे हाजिर गर्नु पर्दो रहेछ, किन 6 बजे आउँदो रहेछ सुपरभाइजर।
6 बजे।
अनि त्यो मन्दिरमा काम गर्नुभयो, 6 बजे हाजिर गर्न आउँदाखेरि चाहिँ सन्तोष कार्की चाहिँ फेरि खुकुरी नेपालको चाहिँ त्यो फारम बोकेर बसेर छ अरे कि।
यो फारम भर्ने भए काम गर्नु, नभए नगर्नु भनेको छ।
सर, अब तपाईँलाई मैले एउटा प्रश्न सोधेँ, यो मन्दिरभित्र पनि यस्तो अराजक भइरहेछ, तपाईँले देख्नुभयो नि त, भोग्नुभयो।
यो धेरै
यो त विश्वले मान्ने पशुपति मन्दिरभित्रको एरिया हो नि त यो पशुपति क्षेत्र त।
यो त देखेको, म चाहिँ के भन्छु, यो त देखेको, नदेखेको त कति होला। यसरी अदालतले गरेको आदेशको अवज्ञा गरेर त यो हदसम्म पुग्ने यो कोष प्रशासनले नदेखिने चिज कति गरेको होला, कति ज्यादती होला त श्रमिकमाथि, जसलाई चाहिँ अदालतले नै अहिले कुनै दबाब नदिनु भन्दासम्म त फारम बोकेर बोक्न सक्छ भने।
तपाईँहरूले जुन खुकुरी नेपालको कुरा गर्नुभयो नि, त्यो तपाईँ अदालतमा अन्य विभिन्न निकायमा जानकारी गराउँदा खुकुरी नेपाललाई त अगाडि उभ्याउनु पर्छ होला।
खुकुरी नेपाल यस्तो छ, उहाँहरूले आजको उहाँहरूको पुनरावेदन खुकुरी नेपालको नाम छैन, उहाँहरूले अहिलेसम्म अदालतमा पनि खुकुरी नेपाल भन्नु भएको छैन। तर हामीले अहिले मिडियामा सुनिरहेका छौँ। फेरि अब रमाइलो कुरा चाहिँ के छ भने जेठ र असारको तलब खुकुरी नेपाल कम्पनीबाट हाल्नुभयो यही श्रमिकलाई, अनि जेठ र असार साउन भदौ र असोजको तलब फेरि टिआरएफ भन्ने कम्पनीबाट हाल्नु भएको, के हो थाहा छैन, के हो थाहा छैन, टिआरएफ भन्नेबाट हाल्नु भएको छ।
दुईवटा कम्पनी अराजक भइरहेछ।
अत्यन्तै
अब जस्तै यति धेरै लामो समय काम गरेर जुन मजदुरहरूलाई यसरी निकालेको छ नि, जुन किसिमको अन्याय अत्याचार गरेको छ, हाम्रो चर्चित सामाजिक अभियन्ता आशिका तामाङ पनि तपाईँहरूलाई साथ दिन आउनुभयो, केही राहत पुगेको छ तपाईँहरूलाई उहाँको जुन अभियानले?
यस्तो छ। अब यसलाई चाहिँ यस्तो हुन्छ, हाम्रो आन्दोलनमा यो चाहिँ श्रमिकहरूको चाहिँ यो चाहिँ श्रम आन्दोलनमा छ, श्रमिकहरूको रोजीरोटीको यो चाहिँ विशेष गरी चाहिँ मान्छेको पेटको कुरा छ, रोजीरोटीको कुरा छ। राज्यले चाहिँ हाम्रो चाहिँ कानुनले हाम्रो संविधानले चाहिँ रोजीरोटीको ग्यारेन्टी गर्नुपर्छ भन्छ, तर यहाँ चाहिँ भइरहेको रोजीरोटी चाहिँ फ्याल्ने र अर्को चाहिँ आफू आफन्त भर्ती केन्द्र बनाउने जुन काम भइरहेको थियो त्यसमा चाहिँ उहाँहरूले गर्नुभएको ऐक्यबद्धतालाई चाहिँ हामीले मान्छौँ। तर अलिकता उहाँहरूको चाहिँ के भयो भने अस्ति अलिक बाहिर गयो कि आन्दोलनभन्दा भन्ने चाहिँ अनुभव चाहिँ भयो हामीलाई। र उहाँ हामीहरू श्रमिकहरूको आन्दोलनप्रति सबैको ऐक्यबद्धता हुनुपर्छ भन्नेमा छौँ। तर यहाँ भइदियो चाहिँ के भने यसलाई ठ्याक्कै अपोजिट भइदियो, किनभने प्रशासनसँगको चाहिँ त्यो चाहिँ झगडाको विषयलाई चाहिँ अहिले श्रमिकप्रति चाहिँ त्यो फेरि अलिक जोडिनु हुन्न त्यो भन्ने चाहिँ हाम्रो कुरा छ।
सर, एउटा कुरा के ठिक छ, एउटा कुरा जसै तपाईँहरू शान्तिपूर्ण तरिकाले आन्दोलन गरिराख्नु भएको छ, अहिलेसम्म तपाईँहरू त अन्यायमा पर्नु भएको छ नि होइन?
हजुर,
हामीले देख्दा त त्यो देख्ने हो नि, तपाईँहरूलाई सेलरी पाउनु भएको छैन, तपाईँहरूलाई चाहिँ अहिलेसम्म नियुक्ति पत्र हातमा छैन, त्यसै गरी तपाईँ एउटा बाहिरको अन्य संस्थाको मान्छे आएर उहाँहरूलाई सपोर्ट गरिराख्नु भएको छ। यस्तो अवस्थामा देशका सबै युवा युवतीहरू अभियन्ताहरू चाहिँ बोल्नु त तपाईँहरूलाई सकारात्मक होइन?
हो, सकारात्मक बोल्नु सकारात्मक, तर यसलाई अलिकति अहिले के फरक ढङ्गले चाहिँ फेरि बोल्न थालियो भने त मिडिया मार्फत त्यो त भनिदिनुपर्छ। फरक ढङ्गले चाहिँ के भने एकातिरको विवादलाई चाहिँ फेरि अर्कोतिर चाहिँ डाइभर्ट गर्ने, अब होइन केही मान्छेहरूले चाहिँ त्यो डाइभर्ट गर्ने पनि काम भयो, किनभने यो यहाँ चाहिँ अन्याय भएको कुरा चाहिँ धेरै प्रचार भएको छ।
अनि ठिक छ, त्यो अभियानमा केही फरक
त्यसको लागि चाहिँ म उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
आज करोडौँ नेपालले हेर्नु भएको छ कि तपाईँहरूका कुराहरू, जसै तपाईँहरूलाई समस्या
हेर्नु भएको छ उहाँहरूले आएर अब जब त्यो पनि अब कस्तो भयो भने उहाँहरूले बाहिर राखिदिनु भएपछि त सबैले देख्ने भए झन् सहजै भएको छ।
ओहो।
यो चाहिँ पशुपति क्षेत्र विकास कोषले पनि यसलाई चाहिँ बाहिर ल्याउनलाई चाहिँ सहयोग गरिरहेको छ, किनभने हामी त शान्तिपूर्ण धरनाभित्रै थियो, किनभने आफ्ना श्रमिकहरू उहाँहरूको त श्रमिकहरूको त जागिर गएको छैन भनेर त अदालतले लेखिदिएको छ।
अब तपाईँलाई अलिकति एउटा प्रश्न, उहाँहरूले पनि कुनै गलत काम गरेर निकालेको हो कि भन्ने यो कमेन्ट आउँछ क्या धेरै ठाउँमा,
मैले फेरि पनि भने गलत काम गरेको थियो भने त स्पष्टीकरण सोधिन्थ्यो होला, लुकी छिपी बाहिर बाहिरबाट तलब हालिन्न थियो होला, होइन?
तपाईँहरूमध्ये कसैलाई स्पष्टीकरण केही सोधिरहेको छैन अहिलेसम्म? तपाईँहरूले गलत काम गर्नुभयो त्यो भएर निकाल्यो पनि भनेको छैन होइन?
म त होइन, सुन्नु न, अझ एउटा त उहाँहरूकै भाषामा पशुपति क्षेत्र विकास कोषका केही पदाधिकारीकै भाषामा मैले भन्नुपर्दा चाहिँ यी श्रमिकहरूले खुकुरी नेपाल कम्पनीको हुन् भनेर चाहिँ एउटा त्यो श्रमिकले गरेको सम्झौता पेश गरिदिनु भने हामी अहिले भर्खर माफी मागेर छोडिदिन्छौँ। त्यहाँभन्दा के भनौँ,
खुकुरी नेपालसँग के छ त नाता पशुपति विकास कोषको?
उहाँहरूको के छ, उहाँहरूको कुरा अब हामीलाई थाहा छैन, तर हामीले चिन्ने नचिन्ने श्रमिकको, हामीले श्रमिककोबाट भन्दैछौँ उहाँहरूकै भाषामा, यदि खुकुरी नेपाल कम्पनीका श्रमिक हुन् भने, उहाँहरूले बोलेको भाषामा भन्दैछु, हुन् भने एउटा कागज देखाइदिनु न। तर उहाँहरूले के भन्नुभयो भन्दा उहाँहरूले ढाँट्ने कति हद छ भन्दैछु क्या अदालतलाई। मैले यो श्रमिकलाई ढाँट्नु त उहाँहरूको कला हो, श्रमिकमाथि गर्ने ज्यादती कला हो। किन अदालतमा उहाँले के भन्नुभयो भने यही पुस 11 गते, पुस 11 गते चाहिँ के भन्नुभयो अदालतलाई भने यी श्रमिकहरू चाहिँ नेपाल इन्भेस्टमेन्ट बैंकका हुन् श्रीमान, नपत्ता नेपाल इन्भेस्टमेन्ट बैंकलाई झिकाइ पाऊँ भनेर चाहिँ माग गर्यो। अदालतले पनि यो त्यसो भने त के हो त, झिकाउँ बैंकलाई भनेर बैंकलाई झिकायो। अनि बैंकलाई झिकाएर बैंकले आएर नि कागजै देखाइदियो, हेर्नु श्रीमान उहाँहरूकै हो श्रमिक भनेर देखाइदियो।
अनि अदालतले आदेश दिँदाखेरि त उहाँहरूको अनुहार हेरेर त दिए होइन नि त, कागज हेरेर दिए होइन नि त। त्यहाँ पनि उहाँहरूले खुकुरी नेपालको भनेर बोल्नु भएको छैन क्या। ए हामीले नि यही बाहिर सुन्यौँ क्या।
यतिसम्म हुँदाखेरि तपाईँको चाहिँ अहिलेसम्म शान्तिपूर्ण तरिकाले आन्दोलन गर्नु भएको छ। यो आन्दोलनको उद्देश्य अब सबैजनालाई थाहा भइसक्यो होइन? यो आन्दोलन कसरी अगाडि बढ्छ, अब के सोच्नु भएको छ तपाईँहरूले?
यो आन्दोलन अझै पनि हामीले न्याय मर्दैन जहाँसम्म लाग्छ, न्याय मर्दैन। न्यायालयबाट अहिले चाहिँ यहाँको कार्यकारी प्रमुख र सदस्य सचिवलाई अब अदालतको अवहेलनाको मुद्दा पनि लागेको छ।
ए मुद्दा हालिसक्नुभयो?
मुद्दा लागिसक्यो, उहाँहरूले आज सम्भवतः आज बुझ्नुभयो होला जस्तो लागेको छ, तामेली पनि भइसकेको छ र यसलाई चाहिँ अदालतबाट पनि न्याय पाउँछ, किनभने श्रमिकलाई निकाल भनेर आदेश आउँदैन भन्नेमा विश्वस्त छु म।
अब ठिक छ, अब सबैजनालाई क्वेसन, तपाईँहरूले अहिलेसम्म कुनै गलत काम गर्नु भएको छैन होइन त? धेरैजनाले सामाजिक सञ्जालमा कमेन्ट गर्नु भएको छ क्या, कहिलेकाहीँ कर्मचारीले पनि गलत गरेर निकालेको हो कि यताउता धेरै कमेन्ट गर्नु भएको छ।
होइन,
त्यो भएर तपाईँहरूले चाहिँ राम्रो काम गर्दा गर्दै आफ्नो ड्युटी निभाउँदा निभाउँदै पनि तपाईँहरूलाई थाहै नदिएर हटाइयो होइन?
उहाँहरूले एउटै गल्ती के गर्नुभयो भन्दा उहाँहरूले भनेको फारममा नभर्नु गल्ती यति हो गरेको चाहिँ। उहाँहरूले भनेको अहिले पनि पुसेका त्यो फारम भरे जागिर हुने नभए नहुने, एउटा गल्ती चाहिँ खाली कागजमा साइन गर्नु भएन, त्योभन्दा बाहेकको गल्ती चाहिँ थाहा छैन।
भनेपछि तपाईँहरूलाई झुक्क्याएर अन्य कुनै कम्पनीबाट तलब दिने र यहाँ कुनै न कुनै हिसाबले भित्र कुनै चलखेल भएको अनुमान गर्नु भएको छ तपाईँहरूले?
उहाँहरूले त अब देखिन्छ त, त्यो गर्नै पर्दैन कि।
खुकुरी नेपाल आइसकेपछि
उहाँहरूले के गर्नु भएको छ भने उहाँहरूले आफन्त भर्ती केन्द्र बनाउन खोज्नु भयो नि त, नत्र भने 6-7 वर्ष काम गरिरहेको श्रमिकलाई निकाल्न आवश्यक छ र बिना कारण?
आफन्त भर्ती गर्न तयारी भइसकेको छ होला त्यसो भए।
त्यो त प्रश्न देखिन्छ त। किन यहाँ अब पशुपति क्षेत्र विकास कोषमा या मन्दिर सरसफाइ नै गर्नु पर्दैन होला त। र अर्को कुरा फेरि उहाँहरूको आफ्नो अनुकूलको आदेशहरू त उहाँ तुरुन्तै मान्नुहुन्छ त, गर्नुहुन्छ त। जस्तो धर्मशाला त उहाँहरूले चलाउन सक्नु भएन त, होइन?
एकदमै।
तर यहाँको उहाँहरूले आफ्नो यहाँको सदस्य सचिव पनि सुन केसमा पर्नु भएको थियो, विशेष अदालतबाट सफाइ पाउँदा राति 8 बजे आएर हाजिर हुनुभयो होइन? उहाँ चाहिँ हाजिर हुनु हुने, श्रमिक चाहिँ हुनु नहुने, यही त देखिन्छ क्या कति विभेद छ, कति उहाँहरूको चाहिँ सङ्कीर्ण छ। उहाँहरू जसरी उहाँहरूले के सोच्नु भयो होला नि त, उहाँहरूले पनि यहाँ काम गरिरहँदा आफ्ना बालबच्चा सम्झिनुहुन्छ होला नि त भविष्य। यी श्रमिकका चाहिँ भविष्य हुँदैनन् होला, यिनका चाहिँ बालबच्चाको लागि केही गर्नु पर्दैन होला। यो त धार्मिक आस्थामाथि पनि कति चोट पुर्याइराख्नु भयो होला यहाँको प्रशासन चलाउने मान्छेहरूले।
ठिक छ, अब तपाईँहरू जे होस् न्याय नपाउँदासम्म आन्दोलन रोकिँदैन, अगाडि बढ्नुहुन्छ।
हाम्रो रोकिँदैन, शान्तिपूर्ण। अझै पनि भन्छौँ यो धार्मिक संस्था हो, कसैको व्यक्तिको घर होइन। त्यसकारण अझै पनि हामी शान्तिपूर्ण गर्ने अझ कोसिस गर्छौँ।